आजको वेदर हो यस्तो छ, पानी परेर। अझै पानी पर्छ मेरो हिसाबमा। मेरो हिसाबमा चाहिँ होइन, पानी चाहिँ पर्छ पर्छ। ठिकै छ, मेरो त्यहाँ प्लान्टहरूलाई पनि पानी मजाले भयो नि होइन। ए, यस्तो हरियो भइरहेछ है। यहाँ चाहिँ आमाले दबाई खानुहुँदैछ। मर्निङ उयो आमाको दबाई चाहिँ यहाँ सुतिरहेछ है। काकु, ए खै, गुड मर्निङ, छिटो गुड मर्निङ। अल्छी लाग्दै भए पनि उसले गुड मर्निङ गर्दैछ, सुत। So hello everyone, good morning. तपाईँहरू सबैजनालाई मेरो नयाँ दिन अन्त नयाँ भ्लगमा स्वागत छ है। सो म पहिला बाहिर लाइट बालिहाल्छु ल। अब चाहिँ दामी देख्यो होला है। तपाईँहरूले आज वेदर देखिहाल्नुभयो कस्तो दामी भएको छ होइन। यस्तो वेदरमा चाहिँ अब थाहै छ तपाईँहरूलाई के गर्नुपर्छ भनेर। सो यो वेदरमा चाहिँ खायो सुत्यो, खायो सुत्यो, त्यस्तो खाले वेदर छ है। अन्त मेरो चाहिँ तर लुगाहरू चाहिँ धोएको थिएँ, त्यो सुकेकै छैन होइन। अन्त अब चाहिँ पहिला म यहाँनिर सबै लुगाहरू बेडमा टँगाइदिन्छु हो, ड्राई गरिसकेँ हुनु चाहिँ। अन्त अब म किचनपट्टि पनि लाग्नु पऱ्यो होइन। अरू काम त सबै भयो। अन्त के मतलब हाम्रो चाहिँ जुन चाहिँ आन्टी आउनुहुन्छ घरमा काम गर्ने, उहाँ आन्टी चाहिँ आउनु थाल्नुभयो हिजोदेखि, हिजो होइन अस्तिको दिनदेखि आउनु थाल्नुभयो नि त। अन्त मलाई चाहिँ अलिकति मेरो उयो भयो, काम घट्यो होइन। आन्टीले झाडु पोछा लुगाहरू धोइदिनु हुन्छ, तर पनि मैले चाहिँ पानी पऱ्यो भनेर चाहिँ ड्राई गर्नुलाई हालेको थिएँ मसिनमा, त्यो पनि भयो है। मेरो चाहिँ बस काम अब त्यसलाई सुकाउने हो। अब यतातिर त्यो उयोहरू चेयरहरूतिर सुकाउनु पऱ्यो, बाहिर तार छ त्यहाँ सुकाउँछु होइन अलिअलि। अन्त त्यहाँपछि मेरो काम चाहिँ छ, भाँडा मोल्नु पर्ने छ, खाना बनाउनु पर्ने छ। हेर्नुहोस् न, ए हो, भाँडा मैले खाजा खाएर भाँडाहरू मोलेको छैन। अन्त अब म मोल्छु, यसलाई सानाक सिनिक बनाउँछु हो। सो गाइज, मैले चाहिँ अहिले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ कल आएको थियो। अन्त मैले त्यो भएर भिडियो, किचनको यो भिडियो गर्दा गर्दा चाहिँ, भ्लग गर्दा गर्दा मैले स्टप गर्नु पऱ्यो होइन। अन्त मैले चाहिँ अनलाइन सपिङ गरेको थिएँ, अन्त के मगाएको थिएँ होइन। सो म तपाईँहरूलाई देखाउँछु मैले के मगाएको थिएँ भनेर, हेर्नुहोस् है। सो फर्स्ट यो ओपन गर्छु ल। हुनु चाहिँ मेरोमा दुईवटा छ, दुईवटै आएको छ होइन। अन्त हेरौँ ल यसमा के रहेछ भनेर। ल, खोल्नु त्यस्तै झरेछ हौ। सो गाइज, यहाँ चाहिँ छ आइस रोलर होइन, फेस मसाजर। अन्त यसमा चाहिँ टक्कै उयो हालेर, आइस हाल्यो, ए सरी, पानी हालेर डिप फ्रिजमा चाहिँ टक्कै राखिदियो भने चाहिँ अन्त यसको सेपमा चाहिँ यस्तो आइस भएको हुन्छ। अन्त त्यसलाई यस्तो रोल गर्नुपर्छ होइन। गरम महिनामा मैले अस्ति कस्तो गरम थियो नि त, त्यो भएर मैले मगाएको थिएँ। अन्त टक्कै हेरेको त अफर रहेछ हो, buy one get one free रहेछ। अन्त मैले चाहिँ दुइटा आउँछ भनेर चाहिँ मगाएको थिएँ होइन। यो चाहिँ सिलिकनको रहेछ हो, रबर यस्तो यसको रहेछ, राम्रो रहेछ होइन। अन्त एउटा चाहिँ आमालाई हुन्छ, एउटा चाहिँ मलाई हुन्छ भनेर मगाएको हो। अन्त नेक्स्ट हेरौँ है। अब नेक्स्टमा पनि मैले यो चाहिँ मैले आफ्नो लागि चाहिँ होइन हो, यो चाहिँ मैले एकछिन है, यो यस्तो मिलाएर खोल्नुपर्छ नि त, मन परेन भने फेरि अब एक्सचेन्ज गर्दाखेरि चाहिँ होइन, अब अलिक उयो राम्रो कन्डिसनमा उयो परेको छ भने चाहिँ उनीहरूले लिन्छ होइन। अन्त यहाँ चाहिँ छ आइस क्युब उयो गर्ने होइन, जमाउने छ होइन। यो पनि सिलिकनकै हो। अन्त यो पनि buy one get one free थियो, त्यो भएर चाहिँ मैले मगाएको। टक्कै अब हामीले अर्को प्लास्टिकहरूतिर त आइसहरू जमाउँदाखेरि यसो गर्दा, यसो बेन्ड गरेर गर्दाखेरि त्यो टकटक भाँचिन्छ नि त। अन्त यो चाहिँ सिलिकनको हो, त्यो भएर भाँचिँदैन। हुनु चाहिँ एउटै सेम कलर हो होइन, तर अब buy one get one free थियो, त्यो भएर मैले मगाएको है। यो चाहिँ अब फ्रिजमा टक्कै उयसमा पानीहरू हालेर धुइधा पार्छु पहिला, अन्त पानीहरू हालेर यसमा म राखिदिन्छु। सो तपाईँहरूले देख्नुभयो होला है मैले के मगाएको थिएँ भनेर। त्यो पनि कहिले मगाएको थिएँ, मैले बिर्सिसकेको थिएँ, अचानक आज आएछ हो। सो अब म फेरि काममा लाग्छु, ब्याक टु वर्क है। गाइस, मलाई चाहिँ पुरा चटपटे खानु मन लाग्यो। सो म अब दोकान जान्छु हो। पानी चाहिँ हेभी डेन्जर पर्दैछ है, तर पनि म चाहिँ दोकान जान्छु। अन्त पानी पर्दाखेरि चाहिँ नि के के खानु मन लाग्छ होइन। अन्त अब पकौडाहरू बनाउँछु सोचेको थिएँ होइन, तर आमाले खानु हुँदैन हो। सो अलिकति चटपटा बनाएर खान्छु। पिरो खानु मन लाग्यो नि त मलाई चाहिँ। मैले चाहिँ किनिसकेँ होइन, किनेर पनि म जाँदैछु घर हो। पानी कस्तो परिरहेछ नि त, त्यो भएर। अन्त मेरो चप्ली बजेको चाहिँ सुन्नु हुँदै होला तपाईँहरूले। पानीले भिजेर चाहिँ चप्ली कस्तो घिनलाग्दो बज्दैछ। घर आइपुग्यो। खुट्टा पखाल्नु पऱ्यो नि। पानी चुहेर। सो गाइस है, मैले चाहिँ अब चटपटे बनाउने सामान लिएर आएको छु होइन। यो चाहिँ मसाला मटर हो। त्यहाँदेखि यहाँ चाहिँ छ वाइवाइ हो। अन्त यहाँ चाहिँ छ झाल चनाचुर। अरू चाहिँ इन्ग्रिडियन्ट्सहरू मेरो घरमै छ हो। अन्त अङ्कलकोमा चाहिँ उयो नभएर चेन्ज थिएन होला नि त, त्यो भएर मैले यो मागेको। कामै लाग्ने चिज होइन। यो ब्याट्री चाहिँ मैले रिमोटको लागि लिएको। गाइस, अब चाहिँ म बनाउँछु होइन चटपटे। अन्त यहाँ हेर्नु न, आँप रहेछ होइन। यतापट्टि आन्टीहरूको बोटको त्यो चाहिँ झरेको। हाम्रो चाहिँ हरियो छ होइन आँप, तर भित्र चाहिँ क्या गुलियो छ, यस्तो गुलियो छ। तर म चाहिँ बेसी खाँदिनँ है। मैले चाहिँ अस्ति यहाँनिर उयो राखिरहेको थिएँ नि त, काँक्रा होइन। अब यो काट्छु, आलु चाहिँ हाल्दिनँ गाइस म, किनभने आमाले खानु हुँदैन फेरि आलु हालेको हो। अन्त म आलु हाल्दिनँ। तपाईँहरूलाई देखाउँछु ल। सो गाइस, यहाँ चाहिँ मैले काटिसकेँ काँक्रा है ल। अन्त यहाँ मैले काटिसकेँ। अन्त अब चाहिँ म काट्छु प्याज होइन, त्यहाँदेखि खोर्सानीहरू पनि काट्छु, डल्ले खोर्सानी हाल्छु तर आज म हो। अन्त त्यहाँदेखि निम्बु चाहिँ, यो चाहिँ अस्ति उता घरबाट ल्याएको निम्बु होइन, मेरो घरबाट ससुरालीबाट ल्याएको निम्बु छ, त्यसमा पुरा दामी रस छ हो, त यो हाल्छु। सो गाइस, अहिले चाहिँ मैले मिक्स गरिसकेँ प्याज अनि डल्ले खोर्सानी है यसमा काँक्रामा। अब म हाल्छु मटर है। मटर हालौँ है फर्स्ट। मटर पनि हालेँ। अब यसमा म हाल्छु यो वाइवाइ है। प्याज चाहिँ यस्तो पिरो रहेछ कि आमा, मेरो चाहिँ गर्नु पऱ्यो नि त। अन्त यहाँ छ झाल चानाचुर है। त्यो त हुँदै भएन। एकछिन मजाले मिक्स गरिहाल्छु है। मेरो चाहिँ खासमा नि भिडियो बनाइदिने मान्छे नभएर अप्ठ्यारो भएको होइन। कश्मिरी लाल हाल्छु अलिकति कलरको लागि। त्यहाँदेखि मेन छ तिखालाल। त्यहाँदेखि यो मसला पनि हाल्नै पर्छ, नभए मिठो हुँदैन। अब चाहिँ हाल्छु निम्बु। कसै क्या दामी रस छ, देख्नुहुँदैछ होला है। दामी रस छ यसमा चाहिँ। मेरो चाहिँ निम्बु निचोर्ने कहाँ परेको छ कि, खोज्नु चाहिँ फुर्सदै छैन, कुन दिन खोज्छु। मेरो मुखभरि अमिलो भयो। यसमा चाहिँ म मुरै हाल्दिनँ, किनभने मैले झालमुरी बनाएको होइन नि त, चटपटे बनाएको कि, त्यही भएर म हाल्दिनँ मुरै चाहिँ। फेरि भक्कु हुन्छ हो, अहिले फेरि खाना खानु पनि सक्दैन हामी, यतिको चाहिँ ठिकै छ नि त। अन्त यसमा चाहिँ म नि आमालाई पहिला दिइहाल्छु हो, दिइहाल्छु, त्यहाँदेखि चाहिँ म अझै तिखालाल हालेर खान्छु। सो अब टाइम वेस्ट नगरिकन खाइदिन्छु म त, मलाई मुखभरि पानी आइसक्यो। हेर्नुहोस् यति बनाउँदा कस्तो च्याल्याले भयो है, तर यो सबै साइडमा राखेर यो हेर्नुहोस् हो, योलाई चाहिँ हेर्नुहोस् होइन। सो अब म खानु जान्छु।
Thank you.
Welcome. खानुहोस् त, कस्तो भयो? दामी। आमाले चाहिँ यहाँनिर कालो लगाएर बस्नुभएको छ, सेतो कपाल लुकाउनु भएको अरे आमाले। दामी भयो?
एकदम।
ओके। सो अब म पनि खान्छु है। सो म पनि अहिले खाएर भेट्छु तपाईँहरूलाई। म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, पर्खिनु है। यहाँ हेर्नुहोस् त, ए बाहिर चाहिँ उही मैले कहाँ सुकाएको छु देख्नुभयो होला होइन, रिङ लाइट माथि। त्यहाँदेखि यहाँ पनि छ हो, लुगा चाहिँ अब चिसो यहाँ धरी पनि छोडेन मैले हो। अन्त यतापट्टि आमाको रुममा पनि सुकाएको छु। अन्त अझै चाहिँ पनि छैन ल। यहाँ हेर्नुहोस्, ए कहाँ कहाँ चेपचापतिर मैले लुगा सुकाइदिइरहेको छु। ए ओ यहाँ फ्यानमा पनि मैले झुन्डाइरहेको छु। यस्तो बिजोक देख्नुभयो होला, कस्तो बिजोक भइरहेको छ पानी परेर हो। अब यो लुगा चाहिँ कहिले सुक्छ कुनि खै भगवान् हो। अन्त नि यो लुगाहरू सुकेर चाहिँ त्यहाँदेखि फेरि अझै छ धुनुपर्ने। अन्त अब चाहिँ मैले फेरि यहाँ है खानाको रेडी गर्नुपर्दैछ है। खानाहरू अब यो पकाउनु पर्यो होइन। सो आज म के पकाउँछु भन्दा चाहिँ नि, म चाहिँ आज ए यो छ ग्यातुक है, ग्यातुक पकाउँछु हो। तर मेरो चाहिँ मासु मैले अलरेडी पकाएको थिएँ नि त हिजो हो। सो त्यो मासु छ। अन्त यहाँ सब्जीहरूको सुप बनाउँछु, त्यो मासु माथिबाट हालेर चाहिँ यो खान्छु हामी। सो म अब पकाएर भेट्छु। यहाँ चाहिँ अचार रेडी भयो है। सो गाइस, मैले चाहिँ ग्यातुक हालेँ हो, तपाईँहरूलाई देखाउँछु ल। ए यो चाहिँ मैले सब्जीहरू चाहिँ भेजिटेबल सुप चाहिँ उयसमा बनाएको थिएँ कुकरमा होइन। त्यहाँदेखि चाहिँ मैले यसमा फेरि हालिदिएँ, अन्त यी ग्यातुकमा हालिदिएँ होइन यसमा। अन्त अब पाक्दैछ तातो तातो होइन। यसमा अन्त मैले जुन चाहिँ भनेको थिएँ नि मासु छ भनेर, त्यो मासु पनि मैले यसमा मिक्स गरिदिएँ हो। ए अन्त अब यो उम्लिन्छ, त्यहाँदेखि मजाले यो पाक्छ नि त होइन। पाकेपछि अलिक ढाडेर ठुल्ठुलो हुन्छ, त्यो पछि चाहिँ यसलाई खानुपर्छ। यसमा मैले टिम्बुर पनि, यसमा टिम्बुर कुटेर यसमा पनि हालेको छु, प्लस अचारमा पनि हालेको छु। सो अब त्यही हो, खानुपर्छ होइन, भोक लाग्यो। अब अघि चटपटे खाएको थिएँ होइन, तर पनि अब घट्यो हो, 2 बज्न आँटिसक्यो, त्यो भएर घट्यो। अन्त अब म अहिले देखाउँछु है। सो गाइस, म चाहिँ सुतेर उठेको होइन, सुतेर उठेर अघि उठेको। अनि म चाहिँ अघि उठेर पनि ट्युसनहरू पढाएँ हो।
अन्त अब चिया पकाउँछु म चाहिँ, चिया पकाउनु पर्यो। सो चियासँग चाहिँ आज चाहिँ म उसिन्छु मकै, अघि किनेको हामीले चाहिँ यो, अब यो उसिन्छु है म। सो गाइज, अहिले चाहिँ बजिसक्यो 8, होइन? अन्त 8 बजिसक्यो। सो मैले चाहिँ खानाहरू बनाइसकेँ हो, खाना मेरो पाकिसक्यो। अन्त आजको दिन पनि मेरो देख्नुभयो होला कसरी बित्यो भनेर है। अन्त मेरो चाहिँ हस्बेन्ड होइन हिजो नै पुग्नुभयो, अस्ति चढ्नुभएको थियो होइन, अन्त हिजो पुग्नुभयो। अन्त अब जोइनिङ छ दादाको कहिलेदेखि भने थर्सडेदेखि चाहिँ जोइन गर्छु ड्युटी भन्नुहुँदै थियो होइन, अलिक डिले भएछ। अन्त थर्सडेबाट जोइन गर्नुहुन्छ। अहिले चाहिँ फिलहाल उहाँ चाहिँ गएर रेस्टमै हुनुहुन्छ होइन। अन्त त्यही हो, अब दादा अब कहिले आउनुहुन्छ भन्दा चाहिँ सेप्टेम्बरमा भन्नुहुँदै थियो। अब कहिलेको मिल्छ छुट्टी त्यतिखेर आउनुहुन्छ हो। दसैँमा चाहिँ अब सबैजना भेला हुने नि त। अन्त त्यहाँदेखि त्यो दसैँमा चाहिँ अब सबैजना आउँदाखेरि चाहिँ आमाजु होइन, मेरो उता दिदी पनि आउनुहुन्छ, अन्त यता बहिनी पनि नन्द पनि आउने भनेर भन्नुहुँदैछ नि त। तिनैजना चाहिँ भेला हुन्छ भनेर भन्दैछ हो। सो त्यही हो, अब जानुभयो, अब काम त गर्नुपर्छ दादाले होइन। अन्त लाइफ यसरी चलिरहेको छ होइन। सो अब म चाहिँ काम पनि अब अलमोस्ट सकेँ होइन, अब खानासाना खान्छु, त्यहाँदेखि अब त्यही हो डेलीको रुटिन, खाना पकायो खायो बस्यो होइन। फिलहाल चाहिँ किनभने चाहिँ अहिले मेरो छुट्टी छ, त्यही भएर चाहिँ मेरो चाहिँ त्यही सेड्युल चलिरहेको छ। अन्त आजको भ्लग पनि म अब एन्ड गर्छु हो। सो आशा गर्दैछु कि तपाईँहरूलाई यो भ्लग मन पर्यो भनेर होइन। अब मन परेन भने पनि अब म चाहिँ कन्टेन्टहरू ल्याउनु कोसिस गर्छु होइन, तर अब के गर्नु, कहीँ जाँदिनँ म है, देखिराख्नु भएको छ। अब कहीँ जाने मेरो त्यस्तो उयो नै हुँदैन नि त, टाइम पनि हुँदैन है। अन्त अब चाहिँ म एन्ड गर्दैछु होइन। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, अन्त मेरो भिडियो भ्लग्सहरूलाई चाहिँ लाइक अन्त कमेन्ट्स गरिदिनुहोस् होला। सो तबसम्म बाई बाई।